नमस्कार। जनताको चासो सरोकारवाला निकायको जवाफ छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 115औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म बसन्त पौडेल। आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को सहकार्यमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बाल सङ्गिनी प्रावि घोरबन्डामा यो कार्यक्रम तयार गर्दैछौँ। यो 115औं श्रृङ्खला हो। खास गरी आजको कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा रहेका चारवटा टोल विकास संस्थाहरूलाई निम्त्याएका छौँ। जसअनुसार आजको कार्यक्रममा हामीसँग नमुना टोल विकास संस्था, त्यसै गरी भुवनेश्वरी टोल विकास संस्था, धमके टोल विकास संस्था र एकता टोल विकास संस्थाका सदस्यहरूलाई यहाँ निम्त्याएका छौँ। आजको कार्यक्रमलाई म शुभारम्भ गर्छु। आजको कार्यक्रममा सबैभन्दा पहिला म नमुना टोल विकास संस्थाका अध्यक्ष कृष्णबहादुर ठाडा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
कति भयो टोल विकास संस्थाको अध्यक्ष हुनुभएको?
म अहिले भर्खरै भर्खरै 5-6 महिना भयो होला।
टोल विकास संस्थाको नेतृत्व गरिरहँदाखेरि तपाईँहरू स्थानीय सरकारसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 सँग कतिको सहकार्य गर्नुभएको छ अहिलेसम्म?
त्यति खासै त सहकार्य गरिरहेको छैन हजुर। भर्खर भर्खर सुरु आफै गर्दै गरेका छौँ।
हजुर,
त्यति भएको छैन अझै, गर्दै गरौँला भन्ने विचार छ।
अहिलेसम्म त्यस्तो सहकार्य गर्नुभएको छैन।
त्यति खासै गरिरहेको छैन हजुर।
विकास निर्माणका काममा साझेदारी कतिको हुन्छ वडासँग?
त्यो हुन्छ, साझेदारी हुन्छ। हामीले गरेका मागहरू यताउता गरेको कुनै काम गाउँमा टोलमा भएका समस्याहरूमा हामीले सहकार्य दिने गर्छौँ, माग पनि गर्दैछौँ।
टोल विकास संस्था स्थानीय सरकारको एउटा अभिन्न अङ्ग पनि हो। तपाईँहरूले बजेट तर्जुमा हुने समयमा, बजेट माग गर्ने समयमा अहिलेसम्म वडासँग त्यस्तो कुनै बजेट माग गर्नुभएको छ कि छैन?
अहिले मेरो समयमा त अहिले मैले माग गरेको छैन हजुर अहिलेसम्म।
बजेट कुन महिनामा तयार हुन्छ त्यस्तो केही जानकारी छ यहाँलाई?
त्यति खासै जानकारी भएन मलाई।
वडाबाट जानकारी प्राप्त गर्नुहुन्न या तपाईँहरू आफै चासो दिनुहुन्न?
यस्तो हो, त्यति चासो भन्दा पनि अब वडाबाट जानकारी हुनुपर्ने हुन्छ। त्यति जानकारी नपाउँदाखेरि होला सायद हामीलाई त्यस्तो छैन।
विकास निर्माणमा स्थानीय तहमा अर्थात् वडामा निर्वाचित हुँदाखेरि जनप्रतिनिधिहरूले के के कुराहरू प्रतिबद्धता गर्नुभएको थियो 2079को निर्वाचनमा तपाईँहरूको प्रतिनिधिले, ती कुराहरू अहिलेसम्म पुरा भएको छ?
कतिपय कुराहरू पुरा भएका छन्, कतिपय भएका पनि छैनन्।
जस्तो सरस्वती भन्दा के के कुराहरू पुरा भए अहिलेसम्म, के के कुरा पुरा हुन सकेका छन्?
अहिले खासै भन्दाखेरि त्यति 25% भयो होला पुरा, अरू भएको छैन, 75% केही भएको छैन पनि होला। त्यसले गर्दाखेरि अब हामीले भनेको मागहरू पुरा भएको छैन।
तर त्यसको लागि त तपाईँहरू उपभोक्ता अर्थात् सदस्यहरू पनि त जागरुक हुनु पऱ्यो नि है।
हामीलाई पनि हुनुपर्ने हो, अब हुँदैछ भनौँला भन्ने मेरो विचार छ।
तपाईँको टोलमा कति घरधुरी हुनुहुन्छ?
अहिले हाम्रो घरमा कमसेकम 100 घरधुरी लगभग छ।
100 घरधुरी हुनुहुन्छ होइन। खास गरी यो क्षेत्रको मुख्य समस्या चाहिँ के छ अहिले?
समस्या भनेको त हामीलाई अब बाटोघाटो बनेकै छ लगभग भनौँ। खानेपानीको पनि राम्रै छ अहिले। त्यो नयाँ बाटोमा अलिकति हाम्रो नयाँ बाटो कटिङ भएको छ, त्यसमा अलिक ग्राभल स्राभल अलिक नाला साला बनाउने भन्ने हाम्रो विचार छ। बत्तीको पोलहरू अनि पानीको लाइनहरू त्यो समस्या छ हाम्रो।
टोलमा हरेक महिना बैठक बस्नुहुन्छ, कतिको उपस्थित हुन्छ टोलका सदस्यहरू?
हजुर, बस्छौँ हामी। टोलको लगभग हामी हाम्रो टोलको लगभग
यो हामीले कार्यक्रम तयार पार्दै गर्दाखेरि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 ले आफ्ना नागरिकहरूसँग सुझाव सङ्कलन गर्दैछ, आगामी दिनमा कसरी योजना बनाउने, यो एक प्रकारको सार्वजनिक गुनासाहरू राख्ने, तपाईँका सुझावहरू राख्ने र जनप्रतिनिधिहरूलाई जानकारी गराउने र आगामी दिनमा तपाईँका कुराहरूलाई प्राप्त गर्नका लागि सहज होस् भन्ने के के कुराहरू यहाँको तर्फबाट अर्थात् यहाँको टोलको तर्फबाट राख्न चाहनुहुन्छ? यहाँ विद्यालय छ, यो 2064 सालमा स्थापना भएको विद्यालय रहेछ बाल सङ्गिनी प्रावि, जहाँ कक्षा 3 सम्म अध्ययन गर्दा रहेछन् विद्यार्थीहरूले। तर केही समय यता विगत 5-6 वर्ष यता चाहिँ बाल शिशु अर्थात् प्रारम्भिक बाल विकासमा यो सीमित रहेछ। यो तपाईँहरूको जागरुकता कम भयो या के कारणले गर्दाखेरि धेरै लामो समयसम्म कक्षा 3 सम्म चलेको विद्यालय पनि अहिले बाल विकासमै सीमित रह्यो?
त्यही नै भन्नुपर्छ हजुर। अब हाम्रो कमी कमजोरी नै हुनसक्छ भन्छु म। यो धेरै जसो बोर्डिङ स्कुलहरू खोल्न थाले, त्यसले गर्दाखेरि पनि अब बच्चाहरूलाई विश्वास भन्दा पनि अब यो एउटा लहरै भयो, एउटा कुरा एउटा फेसनै बनिएको छ भन्ने जस्तो भएको छ, त्यो कुरो हो एउटा।
तपाईँहरूलाई सामुदायिक विद्यालयप्रति विश्वास छैन? अरू त्यस्तो वडाप्रति केही गुनासाहरू सुझावहरू केही छन्?
अहिले त्यति खासै त्यस्तो छैन हजुर, मेरो मलाई लाग्दैन।
त्यस्तो केही पनि छैन।
हजुर हजुर।
अनि स्वास्थ्यतर्फ के छ यहाँको अवस्था?
स्वास्थ्यतर्फ पनि अब स्वास्थ्य चौकीहरू हेल्थ पोस्ट बनेकै छन्, राम्रै छ। हामीलाई केही न केही काम पऱ्यो भने जानुपर्छ, नजिकै छ, त्यति टाढा पनि छैन छन् त।
कहाँ जानुहुन्छ यहाँ?
हामी बालापुर जान्छौँ हजुर।
अरू केही पनि समस्या छैन? हस्, धन्यवाद।
धन्यवाद।
नजिकमै एकजना दाई हुनुहुन्छ, सेतो क्याप लाउनु भएको छ, यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
वेद प्रसाद गिरी,
वेद प्रसाद गिरी। कुन टोलबाट यहाँ सहभागिता जनाउनु भएको छ?
नमुना।
नमुना टोलबाटै यहाँको उपस्थिति छ। खास गरी हजुरले के गर्नुहुन्छ पेसाको हिसाबले?
पेसा अब केही 9 वर्ष विदेश बिताइयो, अहिले पनि अब कृषि किसान भनौँ
ए, कृषि। अब किसानको कुरा गर्नुभयो, किसान तपाईँ भइरहँदाखेरि, कृषि गरिरहँदाखेरि पर्याप्त मात्रामा यो क्षेत्रमा रासायनिक मल प्राप्त गर्न सक्नु भएको छ कि छैन?
छ, आउँछ। यता पनि छ, यता पनि हामी साहुकारबाट ल्याउँछौँ मल। यता के अरे के टोल भन्छ त्यो, त्यहाँ पनि यो चौधरी गाउँमा, अनि यता पनि त्यो टोलबाट ल्याउँछौँ मल। हामीलाई त हर्जा छैन अलि होइन। तर मेरो गुनासो के छ भने गाविससँग मेरो घरतिर नाला नबना, मलाई त्यो गुनासो छ।
कुन कुन क्षेत्रको?
मैले यति नै हो मेरो गर्ने र अनि त्यो के अरे नाला बनाइदिनु बारम्बार हात जोडेको छु मैले।
तपाईँ नाला बनाउनु पर्यो, नाला निर्माण गर्नु पर्यो भनेर तपाईँ वडा कार्यालयमा अहिलेसम्म कति पटक जानुभयो?
हाम्रो मैले 10 पटक गइनु भनेको छु, यिनलाई पनि भन्छु, मैले भनेको छु त्यो के भएर त्यो बनाइदिने नाला। अन्त छुट्याएको छैन हाम्रो, त्यति नै छुट्याएको छ। फेरि त्यो बोल्नु जोरले बोल्नु पऱ्यो नि त। त्यो के भएर त्यो त्यति छुट्याइजाने म अझ मानेको छु। अनि राजु पालामा बनाइदिन्छ। म त्यतिखेर दुबई थिएँ विदेशमा, अनि फेरि भीमलाई पनि धेरै पटक भने, अस्ति पनि यहाँ आए भने यो उद्घाटन हुन दिन, अनि हुन्छ अङ्कल, हुन्छ अङ्कल, अङ्कल अङ्कल बोल्यो दमकल भने जस्तै भइरहेको छ यहाँ। त्यति नै बनाउन कति मिटर होला त्यहाँबाट त्यहाँ नौला?
अरू समस्या छैन तपाईँहरूको क्षेत्रमा?
अरू समस्या भन्दा पनि हामीले कहिले चाहेपछि यहाँतिर हामीले केही बनाउनु विचार छ, त्यसको लागि केही बजेट मागौँ भन्ने विचार छ। यो हाम्रो लागि मात्रै होइन, सबैको लागि हो यहाँतिर होइन। हाम्रो त हाम्रो भैलीको पैसाले बनाउनु लाग्छौँ के अरे यहाँ टोइलेट। अब हामी फेरि आशीले एउटा थप गर्छ यो पिकनिक खाने घर एउटा त बनिसकेको छ होइन। त्यो कहाँनिर बनाउने त्यो, त्यसको लागि पनि अलि त बजेट दिन्छ नि भन्ने आश छ। अब अवधि पनि जान लाग्यो होला सकभर। अनि मैले त्यो नाला भन्दा हुक्किया छु, हाम्रो त्यहाँ बाख्रा बाँधेर भैँसी बाँध्ने ठाउँै हुन्न, पानीले भरेर डम्क्या हुन्छ। अन्त नाला बनाउने त्यति मात्रै गरी छुट्यो नाला।
तपाईँ किसान भन्दै हुनुहुन्छ, सिँचाइको अवस्था के छ यहाँ?
सिमको पानी त हाम्रो खोलाको आउँछ,
सिँचाइको लागि सुविधा छ?
सुविधा टाइममा आउँछ, हाम्रो पानी टाइममा आउँछ।
टाइममा आउँछ होइन? अरू वडाका जनप्रतिनिधिहरूको शैली, कार्यशैली प्रति यहाँ सन्तुष्ट हुनुहुन्छ?
अनि सन्तुष्ट भन्दा नि हुन्छ भन्छ नि, त्यही भन्दा म त्यति मलाई बिसन्चो छु ल, सिधै भन्छु मैले। हुन्छ हुन्छ नाता पर्ने अङ्कल हो, हुन्छ अङ्कल भन्ने, यिनलाई पनि गएर भन्छु, ऊ अध्यक्षलाई भन्नु, यिनले भन्छन्। अब मैले अब त्यहाँ के अरे कसलाई भन्नु कसलाई भन्नु के, त्यो त यिनले पनि त्यहाँ घचघचाउनु पर्ने, यिनले पनि देखेछिन् त्यति नै। अनि
जनप्रतिनिधि आइसकेपछि केही राम्रा सुधारका कामहरू पनि भएको छन् नि है?
झन् कोही टाइममा हुन्छ, तर त्यो सबभन्दा गुनासो पनि त्यहाँ छ, भैँसा र ऊ बाँध्ने ठाउँै हुन्न, अनि पुरा हिलो हुन्छ।
हस्,
अस्ति पानी झार्दाखेरि कस्तो भयो।
धन्यवाद। फेरि हामी प्रश्न तपाईँको यदि दोहोऱ्याउनु भयो भने हामी आउँछौँ। हामीसँग नजिकमै एकजना दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो नाम हिमा केसी। अब राजुको पालामा बनाएको बाटो हो, गराबले नै भएको छैन, जसको तस छ त्यसको लागि त्यही माग भने त्यही छ। अहिले
कुन बाटो हो भन्नुहोस् त, बाटोको नाम?
अप्ठ्यारो बाटो छ, भमके टोलमा छ। यो चिरो थियो पहिला, अनि यही नमुना टोलको र भमके टोलको बिचमा छ। त्यो बाटोभरि खोलिसकेको छ, तर गराबले नै भएको छैन। एक दुई टिपभरि हालेर त्यो फिजेको पनि छैन। अहिले त्यो बाटो पुरै झ्यासी भइसक्यो,
त्यो बाटो चाहिँ अहिले बनाउन पर्यो भन्नुहोस्।
बनाउन पर्यो पोलहरू। हजुर, त्यो खोलिसकेपछि त त्यसको लागि त उ गर्नु पर्यो नि।
जस्तो तपाईँ टोल विकास संस्थामा एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, महिलाहरूका त्यस्ता स्वास्थ्य समस्याहरू यो क्षेत्रमा रहँदाखेरि कहाँ जानुहुन्छ?
हजुर, हामी यहीँ तकियापुर छ हाम्रो यहाँ त पोस्ट 2 नम्बरको, 1 नम्बरको यही उसमा छ।
नजिकमै छ।
हामी हजुर,
अरू केही त्यस्ता समस्याहरू यहाँ भोग्नु परेको छ कि छैन?
त्यस्तो केही परेको छैन।
जनप्रतिनिधिहरूले निर्वाचनका बेला गरेका प्रतिबद्धताहरू कति पुरा गरे जस्तो लाग्छ तपाईँहरूलाई?
केही कुराहरू पुरा गर्नुभयो होला, केही कुराहरू अधुरै छन्। त्यो भने जस्तो त अब कहाँ पुरा हुन्छ र। त्यो अब सबै प्रतिनिधिहरूले त्यही हो। अब पहिला भन्ने बेलामा यो गर्छौँ ऊ गर्छौँ भन्नुहुन्छ, तर त्यो गरी पुर्याउने हुँदैन त्यो।
यो कुरा लिएर वडा कार्यालयसम्म कति पटक पुग्नुभयो अहिले पछिल्लो जनप्रतिनिधि निर्वाचित भएपछि?
हजुर, जानुभएको छ जान त, अब गए पनि अब उताबाट बजेट आएको छैन, बजेट नगएपछि कसरी उ गर्ने भनेर अब भन्नुहुन्छ। अब माथिबाट नआइसकेको हो कि आयो कि त्यो त
बजेट निर्माणको बेला योजना माग गर्ने सन्दर्भमा तपाईँहरूको टोलमा बैठक बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्नुहुन्छ।
तपाईँहरू सबैलाई जानकारी हुन्छ, हामी यो आर्थिक वर्षमा वडा कार्यालय, नगर, प्रदेश, सङ्घमा चाहिँ यो कुराहरू माग गरेका छौँ भन्ने कुरा तपाईँहरूलाई जानकारी हुन्छ कि हुँदैन?
केही कुराको जानकारी हुन्न, केही कुरा हुन्छ।
कतिपय कुराहरू तपाईँहरूले समयमा माग्नुपर्ने जुन समय थियो त्यो समयमा योजनाहरू नबनाउँदा पनि तपाईँहरू विकास निर्माणबाट पछाडि परेको हामी धेरै यस्तै तपाईँहरू जस्तै टोलमा पुगेको बेला जानकारी पाउँछौँ। खास गरी हरेक वर्ष असार 10 मा चाहिँ बजेट ल्याउँछ स्थानीय तहले, होइन? त्योभन्दा अगावै स्थानीय तहले निर्माण गर्ने, बजेट तर्जुमा गर्ने कार्यक्रमहरूमा यहाँ सहभागी बन्नुभयो, यहाँहरूले आफ्ना जनप्रतिनिधिहरूलाई घचघच्याउनु भयो भने आफ्नो गाउँठाउँको विकासका लागि अझ सहजता हुन्छ। अब जनप्रतिनिधिलाई त्यस्तो केही सुझाव, यहाँको केही अपेक्षा छ भने भन्नुहोस्।
अरू त्यही हो, त्यही बाटो गराइदिने। अहिले अब पोल सोल अब बत्ती नभएको ठाउँमा अब बत्तीको लागि
तपाईँको यो क्षेत्रमा पनि बत्ती विस्तार नभएको क्षेत्र छ र?
हजुर, त्यहाँनिर छ, त्यो नयाँ बाटोमा अलिक तलैबाट लगेर माथि गर्नुभएको पोल लगेर त्यहाँनिर दुई चार।
बत्ती नबाल्न पाएको अवस्था त होइन?
हजुर, त्यस्तो त छैन बत्ती बाल्न नपाएको।
हस्, धन्यवाद। स्वागत छ बुवालाई। हजुरको शुभ नाम?
मेरो भागीरथ शर्मा।
कति वर्षको हुनुभयो?
हजुर, म अहिले 8 सालको जन्म हो।
कति वर्ष हुनुभयो? 8 सालको जन्म हो। अहिले 82 सालमा छौँ हामी, होइन?
22 सालमा
74 वर्ष पुग्नुभयो।
पुग्यो।
उसो त तपाईँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्नुभयो।
गरियो
अनि तपाईँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नका लागि यहाँबाट त बजारै पुग्नु पर्यो, होइन?
बजारै पुग्नु।
कतिको सहजता असहजता के छ?
अरू सब आनन्दै छ। हाम्रो वडाको समस्या हामीले कुनै चिज गरौँ, कागजपत्र बनाउनु जाने बेला वडाले पनि राम्रै काम गरिदिएको छ। अहिले हाम्रो समस्या भन्ने कुरोमा यो ठाडो बाटो यो तिलक चोकदेखि माथि यशोदा चोकसम्म बाटोको झिर्न भइसकेको छ। अनि हाम्रो अध्यक्षज्यूले बनाउँछु भन्नुभयो, खै त्यो बनाउनु भएन। अब ग्राभल गरिदिनु भयो, गर्छु भन्नुभयो, गरिदिनु भएन। उहाँहरूले हाम्रो समस्या यही छ। अनि हाम्रो बालबालिकाहरूलाई हामीले पढाउँदाखेरि हाम्रो आमा बाबुहरूको यो नमुना टोल भन्दैन, मैले भम्के पनि भन्दैन, नमुना टोल भम्केको अभिभावकहरूले हेलचक्राइले हाम्रो बालबालिकाहरूको समस्या पढाइमा कमजोरी भइराखेको छ।
हामी आफ्नै कारणले गर्दाखेरि यो विद्यालयलाई ओझेलमा पारिराखेका छौँ।
आफ्नै कारणले गर्दा कमजोरी भइराखेको छ। किन हुन्छ हुन्छ भन्छ, पढाउन आज नजा भोलि नजा अब भने हुनाले कमजोरी भएको छ। ल मेरो समस्या त्यति हो, मैले भन्नुपर्ने, अरू भन्नुपर्ने कुरो
तपाईँलाई चुनाव अघि यसो स्मरण गराउँछु, कतिपय दलहरू उम्मेदवारहरू आउँदाखेरि हामीलाई निर्वाचन गरेर पठाएपछि तपाईँहरू घर घरमै सामाजिक सुरक्षा भत्ता आउँछ भन्नुभयो कि भन्नु भएन? कसो भन्नुभयो?
भन्नुभयो, खै त त्यो देखिनु भएन अनि गर्नु भएन। अब हाम्रो भूतपूर्व अध्यक्षज्यूहरू पनि आउनुभयो, अनि पूर्व अध्यक्षज्यूहरू आउनुभयो, बाधे बाटो बनाइदिन्छौँ हामीले। अनि अब पानी त आफ्नो पिउने पानीको लागि समस्या छैन, बाटाको लागि हामीलाई समस्या, पोल ओडारे पोल दियो, पोल गाड्ने मान्छे छैन, अनि तार बत्ती दिया छैन, हामीलाई ठुलो समस्या यो छ।
तपाईँहरू ज्येष्ठ नागरिकहरूलाई बस्ने गफगाफ गर्ने त्यस्ता थलोहरू यो क्षेत्रमा छन् कि छैनन्?
छैन, त्यसरी छैन।
छैन, होइन? तपाईँहरू कहिले गएर ज्येष्ठ नागरिकहरू जम्मा भएर गएर वडा कार्यालयसँग हामीलाई यस्तो चाहियो भनेर भन्नुभएन?
हामीले भनेकै छौँ, अब सुन्दैन, वडाले सुन्दैन।
आज हामीसँग वडा प्रतिनिधि हाम्रो प्रमुख वक्ता पनि यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब ज्येष्ठ नागरिकहरूका लागि के भइदियो हुन्थ्यो जस्तो लागेको छ यहाँलाई?
अब हामीहरू ज्येष्ठ नागरिकहरूको लागि हामीले के भन्न चाहन्छौँ भने सुविधा, ज्येष्ठ नागरिकहरूलाई बस्ने सुविधा भइदिए, बाटोघाटो भइदिएपछि हामीलाई सन्तोष हुन्थ्यो भन्ने चाहन्छु।
आजको कार्यक्रम तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 ले आफ्नो योजना निर्माणका लागि यो खास गरी सार्वजनिक रूपमै यो तपाईँहरूकै क्षेत्रमा आएर तयार पार्दैछ। यो उहाँहरूका लागि तपाईँका गुनासा, सुझाव, जिज्ञासा सबै राख्न पाइन्छ। अन्तमा के भन्न चाहनुहुन्छ?
मैले भने त्यति हो।
हस्, धन्यवाद। नजिकमा अर्को एकजना बुवा पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। बुवा, हजुरको शुभ नाम? टिकाराम ठाडा। कति वर्षको हुनुभयो?
76 वर्ष।
76 वर्ष हुनुभयो, होइन? हजुर यहीँको स्थानीय बासिन्दा।
यहीँको।
हामी अहिले जहाँ बाल सङ्गिनी प्राविको प्राङ्गणमा यो रेडियो कार्यक्रम तयार गर्दैछौँ,
एकछिनै भ्याइन्छ कति राम्रो
हजुर।
उत्पादन गरिराखेका छौँ, धेरै कुराहरू पनि सुन्नुभयो।
5 मिनट 5 मिनटको कुरा लामो हुन्न।
खास गरी ओडासँग सहकार्य गरेर टोल विकास संस्थाहरूले विकास निर्माणका कामहरू गर्नुपर्छ। आफ्नो गाउँ हाम्रो गाउँ राम्रो गाउँ बनाउनका लागि तपाईँ आफै जागरुक हुनुपर्छ भन्ने कुरा यसको मूल सार हो। त्यस्तो पाउनु भएको छ कि छैन? अहिले आफ्नो गाउँ बनाउनका लागि हामी एकजुट भए जस्तो लाग्छ कि लाग्दैन?
कसै पट्याउनु भत्ता खाऊ जाऊ भनिदिन्छन्।
वडा कार्यालयसम्म यहाँहरूले आफ्ना जनप्रतिनिधिलाई यस्ता गुनासा राख्नु भएको छ कि छैन त?
राखेका छन् आफ्नो त्यो गाउँलेले सबै चिज।
उहाँहरूले गरेका विकास निर्माणका कुराहरू, यी कुराहरूमा चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ।
ठिकै छ। हामी अहिले रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 115औं भाग उत्पादन गर्दैछौँ। हामीसँग थुप्रै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। एकजना दिदी हुनुहुन्छ नजिकमै, म उहाँसँग कुराकानी गर्छु। यहाँको शुभ नाम? ज्ञानु केसी। हजुर कुन टोलबाट? धमके टोलबाट। पेसाले यहाँले के गर्नुहुन्छ?
कृषि हो, खेतीपाती हजुर।
कृषि गर्नुहुन्छ। व्यावसायिक रूपमा कि घर गुजाराको?
घरको हजुर।
घर गुजारा। अब तपाईँ एउटा महिला गृहिणी, घर गृहस्थी, खेतीपाती र कृषिमा हुनुहुन्छ। खास गरी किसानका लागि थुप्रै समस्या छन्। सिँचाइको अभाव छ, रासायनिक मल समयमा नपाउनु समस्या छ, राम्रो बिउ बिजन नपाउने समस्या छ, अथवा भनौँ अझ हामीले खेतीपाती गरेर पनि जङ्गली जनावरहरूले क्षति पुर्याउने खालका समस्याहरू छन्। यो क्षेत्रमा छ कि छैन?
यतातिर छ, हाम्रो उतातिर खासै छैन, त्यस्तो छैन।
तपाईँहरूकोमा छैन होइन? मुख्य समस्याहरू कृषि पेसामा रहँदाखेरि कस्ता कस्ता समस्याहरू झेल्नु परेको छ?
जायज कुरो बोल्नु
समस्या त मल टाइममा नपाइने भनेको बेलामा, बिउहरू पनि अब माग गरेको बेला पाइन्न। अब हामीले कृषिबाट ल्याउनु सारी एग्रोभेटबाट ल्याउँछौँ महँगो हालेर, आफूले बेच्दाखेरि सस्तोमा बेच्नुपर्छ, त्यही हो।
महिलाहरूका लागि वडा कार्यालयले लक्षित कार्यक्रमहरू पनि सञ्चालन गर्छ। हरेक वर्ष बजेटमा त्यो लक्षित कार्यक्रम अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। महिला लक्षित कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू, उद्यमशीलताका कार्यक्रमहरू भएको यहाँले जानकारी पाउनुहुन्छ कि पाउनुहुन्न?
नै हामीलाई थाहै हुन्न, खबर
थाहा हुन्न होइन? त्यस्तो कार्यक्रमहरू भइदियो भने हामीले चाहिँ आफै सिप सिकेर आय आर्जनमा जोडिने थियौँ, उद्यम गर्ने थियौँ र आर्थिक उन्नति गर्ने थियौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि।
के भन्न चाहनुहुन्छ त वडा कार्यालयलाई यहाँको सुझाव?
सुझाव दियो भने सल्लाह थाहा दिएपछि हुन्थ्यो, भन्नुहुन्न कसैले पनि, भन्ने त जान्थ्यौँ। जस्तो अब आफ्नो आफ्नो टोलकालाई जो जो आफ्नो नजिक आउनुहुन्छ उहाँलाई भन्नुहुन्छ, हामीलाई त्यस्तो खासै थाहा हुन्न,
कुनै पनि व्यक्तिले जानकारी पाउनुहुन्न या टोलमा केही सीमित मात्रै जानुहुन्छ?
केही सीमितले पाउनुहुन्छ।
सीमित जानकारी त हुन्छ तर अब छनौटमा पर्नु भएन भन्ने हो होइन?
हजुर हजुर।
अहिले अब हामीले विकास निर्माण भन्दाखेरि खालि चिल्ला सडकहरू होइन, अनि कालोपत्री गरेका सडकहरू, ठुला ठुला विद्यालयका भवनहरू, अन्य कार्यालयहरूलाई मात्रै हामीले भौतिक विकाससँग जोडेर हेरेका छौँ, मानवीय विकाससँग। शिक्षा स्वास्थ्यको क्षेत्रमा तपाईँको टोलमा अवस्था के छ?
शिक्षा स्वास्थ्य ठिकै छ, राम्रै छ।
राम्रै छ होइन? वडाका जनप्रतिनिधिहरूसँग यहाँको केही गुनासो छ या केही दिनुपर्ने सुझाव छ या सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ, केही त्यस्तो गुनासो छैन। यो विकास निर्माण भनेको क्रमिक रूपमा हुने एउटा काम हो होइन? हस्, धन्यवाद। केही भयो भने हामी आउँछौँ। यहाँको शुभ नाम?
मेरो कमला थापा।
कमला थारा है। कुन टोलबाट यहाँ सहभागिता?
नमुना नमुना टोल।
नमुना टोलबाट। नमुना टोलबाट यहाँ प्रतिनिधित्व गर्दै गर्दाखेरि धेरै कुराहरू यहाँले सुन्नुभयो। खास गरी यो वडाका जनप्रतिनिधिहरूलाई सँगै राखेर यो सार्वजनिक सुनवाई टाइपको यो हामीले रेडियो कार्यक्रमलाई तयार गर्दैछौँ। तपाईँहरू प्रत्यक्ष रूपमा गएर वडा कार्यालयमा आफ्ना गुनासाहरू राख्न नसक्ने अवस्था पनि हुनसक्छ। कतिपय अवस्थामा जनप्रतिनिधिले हामीले यो कुराहरू कम्प्लेन गरिरहँदाखेरि झनै हाम्रा काम नबन्ने हुन् कि भन्ने तपाईँलाई मनमा आउनुहोस्। त्यसकारण हामीले यो सहजीकरण गरिराखेका छौँ। तपाईँको जवाफ अहिले हामी एकैछिनमा वडा प्रतिनिधि आजको प्रमुख वक्तासँग लिनेछौँ। तपाईँको गाउँठाउँमा, तपाईँको टोलमा देखेको प्रमुख समस्याहरू या राम्रो काम पनि भन्नु पऱ्यो, हामीले जम्मै नराम्रो काम मात्रै भन्छौँ होइन, वडाले गरेका कामहरू पनि छन् भने भनिदिनुहोस् न।
हजुर। अब यो बाटाघाटा त अब यो बाटो त बनाएको छ ओह्रालो अब गराइदिएको हो। अनि उतातिरको त्यो चिराको बाटोभरि पहिला त्यो राजुको पालिमा त्यो खोलेको थियो, त्यही ग्रामीण हजुर हजुर त्यहाँ आउने त्यो भएन।
पूर्व वडा अध्यक्ष।
अनि फेरि दुःखको कुरो के भनेपछि एकजना अब किनभने नसक्ने मतलब किनभने गरिब कि मतलब, अनि तिनलाई अब मिटर बक्सहरू उनी यहाँकै होइनन्, उहीँ इन्डिया लगेको, इन्डियाबाट बिहे भएको। अनि भएको कारणले अब उनको अब बुवा आमाको नागरिकता चाहियो भन्ने कुरो आयो। अनि आइसकेपछि अनि कहाँबाट ल्याउने, अब सानैमा बिहे भएको यहीँबाट एकजना दाइ जानुभएको, अनि उहीँ इन्डियामै बिहा भएको, त्यो त्यहाँको नागरिकता पाउनु जाने बेलामा अनि बुवा आमाको नागरिकता चाहियो अनि भन्यो भने बुवा आमा कहाँबाट ल्याउने, सानोमा बित्नु भएको थाहै छैन, कहाँ दाइ भाइ के हो भन्दाखेरि त्यो एउटा दुःखको कुरो थियो। त्यो एउटा यो जमानामा पनि बत्तीको सुविधा छैन हेर्नुहोस्। अब मिटर बक्स दिए हुन्थ्यो गरिब दुःखीलाई होइन एउटा। अनि त्यो भइकन त्यही दुःखको कुरो छ, अरू त सबै अब राम्रै
नागरिकता प्राप्त गर्नलाई के समस्या दियो? बुवा आमाको नागरिकता भएन,
नागरिक चाहियो अनि भन्ने भयो। बुवाको आमाको दाइ भाइको जसको भए पनि नागरिकता नभएर हुन्न अनि गएको पनि हो।
वडा कार्यालयमा तपाईँले जानकारी गराउनु भयो, अब के गर्नुपर्ने भयो?
अब खै त अब उतातिर घोराइतिर गएपछि अब यहाँबाट निवेदन लेख्ने अनि घोराइमा गएर हुन्छ अनि भन्ने भयो। अब त्यहाँ जाने पनि छैन, उपाय छैन। अब पैसा नभएपछि केही पनि हुन्न। अनि त्यो भएको कारणले अब यहीँ सबै मिलेर बनाइदिए हुन्थ्यो भन्ने मेरो।
तपाईँ घर टोलमा कति घर दूरी हुनुहुन्छ त्यस्तो मिटर बक्स नै राख्न नसक्ने अवस्थाको?
नसक्ने एकजना मात्रै हुनुहुन्छ।
उहाँहरूलाई पनि त्यो खालको वडाले सहजीकरण गरिदियो भने सजिलो हुन्थ्यो।
भए हुन्थ्यो, गरिदिए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने त्यति छ कुरो।
अरू वडाका जनप्रतिनिधिहरू वडाले गरेका विकास निर्माणका कामहरूबाट चाहिँ
आउनुपर्छ। भएको थियो, तर हुन त भयो। अनि एक कति सालमा के अरे अशोकका बुट्टाहरू माग गरेको थियौँ हामीले। त्यसपछि अनि लगाउँदै गर्दाखेरि पनि अनि अपुर भयो। अनि मेसिन हाम्रै घरमा थियो। अनि पछि पुरा गर्छौँ भन्नुभयो। अनि पछि गर्दा गर्दा अब सुनाइ आउँछ नि त, लौ यतिसम्म मात्रै भयो बेर्ना, अनि योदेखि माथिपट्टि किन भएन बेर्ना भन्ने त धेरै सुनाइहरू आउँछ नि त। म फेरि अब यो टोलको उपाध्यक्ष हो म होइन, अध्यक्ष मेरो भेनाजु हुनुहुन्छ।
ए नमुना टोलको उपाध्यक्ष पनि हो तपाईँ।
त्यो भएको कारणले के रहेछ हो। अनि भनिसकेपछि अनि त्यो भएर अब धेरै कुरा सुनाइ आउँदा त नराम्रो हुन्छ नि त। त्यो गर्दा गर्दा त्यो पनि पुरा भएन। अनि त्यतिको दुःखको कुरो छ।
तपाईँहरू काम पुरा नभइसकेपछि माग गरेका कुराहरू कार्यान्वयन नभएपछि पटक पटक गएर वडा कार्यालयमा जानकारी गराउनुहुन्छ?
भनि आइरहनुहुन्छ, राखिरहन्छौँ कार्यक्रम त।
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
जान पनि उहाँहरू आउनुहुन्छ, कार्यक्रम राखिरहन्छ, माग गर्छौँ, जान्छौँ उहाँ पनि जान त।
बच्चा नरोयो भने पनि दुध खान पाउँदैन नि होइन?
पाइँदैन, पाइन्न, जान्छौँ उहाँ पनि।
किनकि तपाईँहरूलाई आफूलाई आवश्यकता भएका कुराहरू माग गर्नु भएन, उहाँहरूलाई सम्झाइराख्नु भएन भने पनि कतिपय कुराहरू पुरा हुन नसकेको अवस्था रहन्छ।
उहाँहरू आउनुहुन्छ, माग गराइदिनुहुन्छ। अनि हामीले माग के गर्ने भन्नुहुन्छ, यस्तो गरेर माग गर्छौँ। अनि उहाँ पनि जान्छौँ जान त। जाँदाखेरि अब हुइँ माथिबाट आएन, अनि हुइँबाट आएपछि हामीले कसरी दिने त अनि भनेर भन्नुहुन्छ माग गर्ने।
अरू त्यस्तो वडामा तपाईँहरूको गुनासो केही पनि छैन, सब सन्तुष्ट हुनुहुन्छ। हस्, धन्यवाद। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम? यशोदा खत्री। अघि केही कुरा राख्नका लागि यहाँले त्यहाँ सजेसन गरिरहनु भएको थियो, खास के त्यस्तो समस्या?
नै उहाँ दिदीको अब नि सानैमा बिहे भयो, अब उतै गएको, उतै छोराछोरी पनि बिहे गर्ने भएर बनाएर लिएर आउनु भएको यहाँ नेपाल आउने बेलामा। उहाँ इन्डियन रे, यहाँबाट गएको चाहिँ दाइ चाहिँ नेपाली। अनि त्यसपछि नागरिकता बनाइदिने भनेर कति गऱ्यौँ कति गऱ्यौँ। अब उहाँको बुवा मम्मी अनि दाइ भाइको केही ठेगानै छैन त, अनि कहाँबाट लिएर नागरिकता बनाइदिने त? अनि यो त सबैलाई थाहा छ, फेरि थाहा नभएको पनि होइन, हामीले भन्न पनि भनेको। अब अवस्था स्थिति एकदम कमजोर छ। अनि त्यसपछि अब मिटर पनि छैन, अरू टोलमा चाहिँ त्यस्तै गरिब दुखीलाई भनेर अन्त मिटर आयो, अरूले मिटर हालिसके, हाम्रो टोलमा चाहिँ नआउने, अरूको टोलमा आउने। यो पनि त भएन के र। हामीले त्यति दुःख गरेर चुनेर प्रतिनिधि बनाएर पठायौँ, अहिले आएर अनि हाम्रो कुरा नसुनिदिने। जहाँ टोलमा बुटा माग गऱ्यौँ, एउटा टोललाई पुरा नहुने कति बुटा आए त? अनि अब एउटा टोलमा आधा टोलमा बुटा वरपर छन्, एकातिर मासतिर साइडतिर छैनन्।
किन बनाउनु जहिले त्यो बनेको बनेको पहुँच
अब भन्ने बेलामा हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, अब अलि गरिब दुखीलाई चाहिँ टोलको सिफारिस चाहिने, धनी ठुल्ठुला 3-4 फ्लाइटका घर भएकोलाई चाहिँ टोलको सिफारिस नचाहिने।
बनेको
यो गुनासो पनि हामीले पनि राख्न त पहिला पनि राख्यौँ राख्न त। अनि अब हाम्रो त्यहीँनिर एकजना गरिब दुखी थियो, छोराको जन्मदर्ता बनाउनलाई 4-5 हजार रुपियाँ उठाएर टोलमा समावेश भयो एउटा सिफारिसको लागि। अहिले 3-4 फ्लाइटको हाइवेमा घर भएको मान्छे गएर मजाले त्यसको सिफारिस बन्यो, सबै काम बन्यो। यो पनि त होइन नि त सर, तरिका हो कि होइन?
प्रशासनिक कुरामा पनि सच्याउनु पर्ने छ भन्ने तपाईँको सुझाव हो।
छ, धेरै छ सर, छन त। अनि गर्छौँ गर्छौँ भन्ने, अब यिनी भन्ने पनि यो बाटो पिच भएको पनि राजुकै पालामा हो, अनि नयाँ बाटो खुलेको पनि राजुकै पालामा हो। अहिले त के भएको छ र? केही भएकै छैन। गरेकोलाई पो गर्यो भन्ने, नगरेकोलाई त्यत्तिकै गर्यो ठिक छ म सन्तोष छु भनेर किन भन्ने? मोल भन्ने पनि जति बेला हामीलाई मल चाहिन्छ त्यति बेला हामीले मल पार्न, अलि धनी नेताहरूको घरमा 3-4 बोरा मल पहिल्यै गइसक्छ 1-1.5 वर्षलाई पुग्ने गरेर। हामीलाई जब 2 नम्बर मलको पता हामी राति 4 बजी उठेर जानुपर्छ त्यहाँ लाइन लाग्न। यस्तो पनि त होइन, सबलाई एक नास हुनु पर्यो। आखिर त्यो गरिबको पनि त मत गरेर त अनि निर्वाचित हुनुभयो उहाँहरू पनि, हो कि होइन भन्नु त?
हो, यही कुराहरू जस्तो तपाईँहरूसँग वडासँग दूरी बढेको छ या केही समस्या छ?
अब महिला हिंसा पनि धेरै छ, हेर्नुहोस् महिला हिंसा छ। अब यहीँनिर हाम्रो चाहे घरमा घरायसी सबैको हुन्छ, कसैमा नि मनमुटाव होला, नमिल्ला मिल्ला नमिल्ला। यहीँ हाम्रो यही टोलमा एकजना पुरुषले एकजना महिलाको हत्या गरेको अहिले 1 वर्ष पनि भएको छैन है दिदी। यसको लागि पनि गर्नु पर्यो। अब चित्त बुझ्छ बुझ्दैन, जब मार्ने कसैले कसैलाई मार्ने अधिकार त छैन के सर, हो कि होइन?
छैन, छैन, छैन।
गल्ती हुन्छ, मान्छे हो, मान्छेबाटै गल्ती हुन्छ, त्यसलाई सुधार्ने अवसर पनि दिनुपर्छ। यदि चित्त बुझ्दैन भने अनि विकल्प धेरै छन्, डिभोर्स गरेर बसे हुन्छ, आफ्नो गरेर खाए हुन्छ।
उसो भए तपाईँको टोलमा पनि सामाजिक हिंसा, महिला हिंसा घटनाहरू धेरै छन्
अनि भा त महिला यहीँनिर ऊ यहीँ हुनुहुन्छ छिमेकी, यहीँ एउटा घरमासतिर।
एकता टोल।
अनि एकता टोलमा एकजना महिलालाई हत्या भएको पुरुषबाट, हेर्नु श्रीमानैबाटै।
श्रीमानबाटै
अनि यो त हामीले त बोल्नु पर्यो, मौका आएको बेलामा नबोल्ने, चुप लाएर बस्ने, अनि कोसँग गएर कोसँग गुनासो गर्ने त?
हो,
भोलि अर्को फेरि अर्को त्यस्तै हुन्छ।
अनि सबै कुरा त बोल्नु पर्यो। अब सबै कुरा ठिक छ ठिक छ भनेर के गर्ने? पानी सिँचाइ भन्ने पनि एकचोटि आउँछ हाम्रो, वर्षको एकचोटि आउँछ। अहिलेसम्म हामीले पानी चारेको छैनौँ। अब सिँचाइको कुरा गरौँ भनेपछि हजुर कुलाई हामी सधैँ खानेपानी भन्छौँ, खानेपानी पाछौँ, प्रशस्त छ है अहिले त।
सिँचाइका कुलाहरू पनि चाहियो भने।
तिनी धाराहरू फुटेर हामीले दिनकै आफै धारा खन्नुपर्छ। हामीले त्यत्रो महिनाको अनि पानीको महसुल बुझाउँछौँ र पनि धारा आफै खन्न दौड्नुपर्छ हामी।
खनेर जोर्ने
अनि पाउन त पाछौँ, कसरी पाछौँ? सबै कुरा त राख्नु पर्यो मौका परेको बेलामा। सबै ठिक छ भनेर त भएन। त्यति हो सर।
हस्, धन्यवाद।
हजुर।
हजुरको शुभ नाम?
सरिता आचार्य।
सरिता आचार्य। पेसाले के गर्नुहुन्छ?
दुई नम्बर मलका।
गृहस्थी होइन? कार्यक्रमको मध्यभागमा यहाँ आइपुग्नु भएको थियो। हामी कुराकानीका क्रममा छौँ।
राम्रो नराम्रो छ भने नराम्रो नराम्रो भने
खास गरी यहाँले कुन टोलबाट सहभागिता जनाउनु भएको छ?
उनके पठाउने रे
भमके टोलबाट। भमके टोलको अवस्थामा यहाँलाई सोद्धाखेरि कति घरधुरी हुनुहुन्छ यहाँ?
यहाँ बन्द त के गर्ने
52 घर। हजुर पदाधिकारी पनि हुनुहुन्छ टोल विकास संस्थाको?
नै पहिला त्यहाँ दुईटा टोल एकै ठाउँमा थियो र म थिएँ, अहिले त्यो टोल छुट्टिया भएर म छैन।
ए हजुर, त्यहाँको सदस्य बासिन्दा।
हजुर सदस्य।
खास गरी केही बेर अगाडि यहाँ सहभागीले उठाउनु भएको कुरा महिला हिंसाको कुरा, यो महिला हिंसाका घटना यो क्षेत्रमा बढ्दो क्रममा छन्, यसलाई निरुत्साहित गर्नका लागि हामी जागरुक हुनुपर्छ भन्ने छ। के छ तपाईँको टोलमा यो अवस्था?
अब टोलमा हाम्रो त्यही नजिकै वरिपरि त त्यस्तो देखिया छैन, वरपर चाहिँ छ। महिला हिंसा चाहिँ बढी नै छ वरपर यताउता जोडिएका टोलहरूमा होइन। हाम्रो त्यही भमके टोलमा भरि अहिले देखिया छैन। अब भित्रभित्र घरभित्र त होलान् किन नहोलान् त्यो थाहा पाइन्न होइन। अब त्यो काठ मार्ती नै त देखिया छैन, तर नजिकका हुन्छ सर सबैजना मिलेर यो गरौँ है भनेपछि कार्यक्रममा यो कार्यक्रम लगाउँ भन्दाखेरि त्यो सबै सहभागी भयो भने सजिलो भयो। एकजनाको मात्रै त हुन्न, एउटा हातले ताली बज्दैन। त्यो भएर सबै सजिलो र सहजकरणमा हिँड्न पर्यो।
खास गरी यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को सहकार्यमा तपाईँहरू सबैलाई एकै ठाउँमा जुटाएर आफ्नो सार्वजनिक सुनवाई तौरले गर्दाखेरि तपाईँका गुनासाहरू सुन्दाखेरि सबैको नसमेटिन सक्छ भनेर हामीले भेगभेगमा गएर रेडियो कार्यक्रम मार्फत तपाईँका गुनासा सुन्ने, सुझाव लिने र अन्तमा हामीले अध्यक्षज्यूसँग तपाईँहरूका सबै फेरि अन्तमा आज यहाँको प्रमुख वक्तासँग लिन्छौँ र अन्त्यमा अध्यक्षसँग यसको जवाफ लिने कार्यक्रम छ। त्यसअनुसार अहिलेसम्म 2079 यता उहाँहरू निर्वाचित भएर गएदेखि यता चाहिँ गरेका विकास निर्माणका कार्यहरू होस् या मानवीय विकासका कार्यहरू होस्, यो विषयसँग यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
खै अब विकास निर्माणका कार्यहरूमा त खै त्यस्तो छैन। हाम्रो टोलमा त पहिल्यै बाटो भएको त्यही उतिखेरै राजुको पालामै भएको हो। अहिले चाहिँ त्यस्तो तलपट्टि त भएछन् होला, तर हामीहरूको यो माथिपट्टिको टोलमा चाहिँ बाटोघाटो यताउता तिनी केही पनि देखिया छैन। अब के हो कति
अब समस्या तपाईँको क्षेत्रमा खास के के कुराहरू समस्या छन्, के के कुराहरू गरिदियो भने?
हाम्रो घरमा त नाला बनिएको छैन होइन। बाटो त पहिला बन्यो, नालै छैन। नालै नभइकन बाटो बन्यो। हामीलाई त नालाको आवश्यक छ सबैलाई।
कालोपत्रे छ सडक तर नाला छैन, नाला बन्न पर्यो भन्ने होइन।
हजुर, कालो पात्र नाला छैन। हजुर,
भमके टोल विकास संस्थाका धेरै जनासँग हामी कुराकानी गरिराखेका छौँ। खास गरी तपाईँको क्षेत्रमा तपाईँले देखेको, अब सबैजनाले नदेखेका पनि हुनसक्छ, तपाईँको नजरमा चाहिँ त्यहाँ हुनपर्ने चिज के थियो, पहिले र अहिलेमा के भिन्नता पाउनु भएको छ?
म त केही भिन्नता पाएको छैन, अहिले केही भएको देख्दैन। जे भयो अब कालोपत्रे भयो सडक, पहिले नै कालोपत्रे भएको थियो। मभन्दा अगाडिकोले भनिसक्नु भएको छ, मैले देखेको त्यति नै हो, अरू केही छैन।
अघि पनि मैले एकजना सहभागीलाई यहाँ सोधेँ, महिला दिदीबहिनीहरूका लागि होइन उद्यमशीलताका कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरू,
उद्यमशीलताका कार्यक्रम
त्यो त
त्यस्ता कार्यक्रमहरू सञ्चालन भएको छन् कि छैन?
त अब छैनन्, केही पनि छैन।
केही छैन।
हामीलाई केहीमा पनि सहभागी हामी भएको छैनौँ। 2 नम्बर वडाको माथिपट्टिको टोल, अरू टोलहरूमा के कस्तो छ, हाम्रो भमके टोलमा केही पनि छैन। सिलाइ भनेर पोहोर साल आएको थियो, दुई चारजना जानुभएको नि हो टोलबाटै।
टोलबाटै? टोल चाहिँ सहभागी छ, तपाईँहरू सहभागी नहुनु भयो।
हामी दुई चारजना जानुभयो, गर्नुभयो। अब उहाँहरूले कतिको व्यावसायिक रूपमा चलाउनु भएको छ त्यो चाहिँ थाहा छैन हामीलाई।
नेतृत्व विकास त्यस्ता तालिमहरू चाहिँ भइदिएपछि हुन्थ्यो भन्ने छ।
हुन्थ्यो हामीलाई। अब बुढाबुढी भइयो, गर्न सकिन्न, बसेर गर्ने काम भएपछि त हामी पनि त गर्ने थियौँ, आय स्रोत हामीलाई पनि त चाहिन्छ। त्यो त अब सबैको मनसाय हुन्छ, सबैलाई एकजुट पारेर गर्न र गराउन सकेपछि गर्ने हामी गर्ने थियौँ भन्ने चाहना चाहिँ छ। अब त्यो गरेको छैन।
वडाले स्थानीयसँग सहकार्य गरेर विकास निर्माणका कार्य होस्, हामीले सडक पूर्वाधारका कुरा गऱ्यौँ, पुल पुलेसाका कुरा गऱ्यौँ, नालाका कुरा गऱ्यौँ, सिँचाइका कुरा गऱ्यौँ होइन। खास गरी शिक्षा क्षेत्रको कुरा अलिकति जोडौँ होइन। हजुर यो क्षेत्रको अग्रज पनि हुनुहुन्छ होला। यो अहिले हामीले जहाँ कार्यक्रम तयार गरिराखेका छौँ यो विद्यालयमा विगतको तुलनामा हेर्दाखेरि अहिले विद्यार्थी सङ्ख्या ह्वात्तै घटेको देखियो होइन। कक्षा 3 सम्म पनि सञ्चालन भएको विद्यालय रहेछ। शिक्षा क्षेत्रमा किन तपाईँहरूले त्यति चासो दिन नसके?
अहिले यो शिक्षा क्षेत्रमा भन्दाखेरि त बोर्डिङहरूले गर्दाखेरि पनि निजी स्रोतले गर्दाखेरि सरकारी स्कुलहरूमा विद्यार्थीको सङ्ख्या कम भएको हो सर।
निजी स्कुलहरूले गर्दाखेरि नै
हाम्रो समुदायले निजी सामुदायिक विद्यालयभन्दा निजी विद्यालयलाई बढी विश्वास गरे हो।
किनभने बढी बढी विश्वास गर्यो या बोर्डिङमै बढी पढाउने भए सबैजना होइन, या त अब आय स्रोतले भ्याएर पढाए या नभ्याएर पढाए त्यो चाहिँ हामी थाहा पान्नौँ होइन।
या पढाइ नराम्रो भएर पढायो कि।
या सरकारी स्कुलको पढाइ नराम्रो भएर शिक्षकहरूले भनौँ गर्न नसकेर छोडे या त गर्दा गर्दै विद्यार्थी नआउन् होइन। अब त्योमा त हामी केही भन्न सकेनौँ सर होइन। सरकारी स्कुलमा जतिको पढाइ निजी स्कुलमा नहुनु पर्ने होइन, किनभने योग्यताले पनि शिक्षकहरू धेरै धेरै डिग्री भएका शिक्षकहरू, राम्रो राम्रो शिक्षकहरू सरकारी स्कुलमै हुन्छन्। अब निजी स्रोतमा त स्कुल विद्यार्थी के अरे शिक्षकहरू धेरै भनौँ त्यति डिग्री पाएका चाहिँ हुन्नन्। 12 क्लास पास गरे, जनतन पास गरे भनेपछि नर्सरी, एलकेजी, युकेजी भन्न लागे होइन, त्यसरी पढाउन सक्छन् भन्ने हिसाबले निजी स्कुलमा जान्छ भने सरकारी स्कुलमा त लोकसेवा लडेर, शिक्षा आयोग लडेर होइन आएका शिक्षकहरू हुन्छन्। त्यसमा पढाइ चाहिँ राम्रो छ, तर विद्यार्थीको सङ्ख्या चाहिँ घट्दो छ। यहाँ मात्रै होइन, जहाँ तहीँ देख्छु मैले सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या चाहिँ घट्दो नै छ।
अलिकति स्वास्थ्यको विषय पनि जोडौँ। स्वास्थ्य पनि संवेदनशील विषय हो। यो क्षेत्रका नागरिकहरू अर्थात् महिला दिदीबहिनीहरू प्रसुति हुँदाखेरि उहाँहरूलाई डेलिभरीको लागि लैजानलाई कतिको सुविधा छ? एम्बुलेन्स नजिकमा पाउँछ या लैजानु पनि तुलसीपुर?
एम्बुलेन्स हाम्रो 1 र 2 वडाको यहाँ भमके स्वास्थ्य चौकीमा एम्बुलेन्स छ। अहिले चाहिँ सजिलो भएको छ, पहिले चाहिँ थिएन।
सजिलो भएको छ?
पहिले तपाईँ यहाँबाट तुलसीपुर जानु पर्थ्यो, कहाँ जानु पर्थ्यो, हिँड्दै जानु पर्थ्यो, यातायातको सुविधा थिएन। अहिले चाहिँ त्यो भरि छ भन्नु पऱ्यो, सजिलो छ।
सजिलो छ होइन। हस्, धन्यवाद। हामीसँग यति बेला एकता टोल विकास संस्थाका अध्यक्ष तथा हामीले यो कार्यक्रम तयार गरिरहेको विद्यालय बाल सङ्गिनी प्रावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ दलबहादुर ठाडा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ?
हाम्रो त्यही 75-76 गर्दै।
75-76 घरधुरी हुनुहुन्छ।
हजुर।
खास गरी तपाईँको टोल विकास संस्थाले विकास निर्माणका कार्यहरू त्यसै गरी अन्य सामाजिक कार्यहरू गर्नका लागि वडा कार्यालयसँग समन्वय कसरी गरिराखेको छ अहिले
नै वडा कार्यालयले अब गर्नुभएको छ, गरेको छैन भन्न मिलेन। तपाईँको यही यो जाली लागेको थिएन, जाली लाग्यो पोहोर साल चाहिँ अब परदेशबाट आएर अलिकता लाग्यो, अब अलिकता बाँकी छ।
यो विद्यालय परिसरमा?
हजुर। यहाँ विकास भन्ने कुरा अब त्यही कालोपत्री त भइसक्यो। अब तपाईँको के छ भने नाला बनाएको छैन, नाला बन्ने चाहिँ बाँकी छ।
कालोपत्रे गरिसक्यो तर नाला छैन।
हजुर। त्यतिखेर हाम्रो पालिमा के भयो भने पछिल्लो बजेट नालासहित आयो, अघिल्लो बजेट चाहिँ तपाईँको नाला आएन, नाला रहन्छ। त्यसरी चाहिँ त्यो चाहिँ नाला चाहिँ बाँकी छ।
तपाईँहरू वडा कार्यालयमा आफूलाई चाहिएको विकास निर्माणका कुराहरू लिएर योजना लिएर पुग्ने गर्नुभएको छ कि छैन टोलवासी?
नै पुग्ने गरेका छौँ, पुग्ने गरेका छौँ। अब वडामा अब के कति आउँछ त्यो कुरा थाहा भएन। अलिकता चाहिँ अब छोटो मिठो चाहिँ अब गरिदिनु भएको छ।
अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ? वडामा निर्वाचित जनप्रतिनिधिहरू तपाईँहरूलाई मत माग्न आउँदै गर्दाखेरि हामी तपाईँहरूको क्षेत्रमा यो विकास निर्माणका कामहरू गर्छौँ, यो क्षेत्रमा यो पूर्वाधारहरू निर्माण गर्छौँ या हामी यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ भनेर त्यस्तो केही प्रतिबद्धता जनाउनु भएको पुरा भएको या नभएको याद या स्मरण छ?
नै त्यो त हुन्छ। अब चुनाव आएको बेला चाहिँ यति विकास हाल्छु उति विकास हाल्छु भन्ने कुरा हुन्छ। अब कहाँबाट हुन सक्छ र? सक्दैन। एउटाले म पाए गर्छु भन्ने, अर्कोले म पाए गर्छु भन्ने, अब पठायो तपाईँको माथि मन्त्रालयदेखि अब प्रदेश, प्रदेशदेखि अब वडा कार्यालय।
तपाईँ त यो विद्यालयको अध्यक्ष पनि हुनुहुँदो रहेछ।
हजुर,
विद्यालय विगतमा 3 कक्षासम्म सञ्चालन भइसकेका विद्यालय अहिले त झन् घटेर त्यो त बाल विकासमै सीमित रहेछ नि।
3 कक्षा। हजुर, यस्तो भयो हजुर, के भयो भने हजुरको यो बोर्डिङले गर्दाखेरि तपाईँको बिग्रिन गयो। अहिले अब भनौँ
हाम्रो बानी अरूलाई दोष देखाएर आफू उम्किने छ नि है।
अब नै त्यो त टिचरकै त्यस्तै छ अहिले। अहिले के छ भने आफू टिचरले चाहिँ बोर्डिङमा हाल्ने, त्यहाँबाट बालबालिका चाहिँ यो लौ ल्याओ भनेर कसले दिन्छ? त्यस्तो दिन्छ कसैले?
हो नि त।
तर आफूले चाहिँ सरकारी स्कुलमा हाल्नु पऱ्यो, तब विद्यार्थी माग्न चाहिँ
नै सरकारी छोराछोरी
यो विद्यालय सुधारका लागि त्यस्तो केही योजना बनाउनु भएको छ?
सुधारको लागि त्यही त, जनता चाहिँ अब एकलौटी अभिभावक चाहिँ एकजुट एक मुख भएपछि बन्छ।
सरकारी पनि चढेको छोराछोरी सबै सरकारी स्कुल पढ्नुपर्छ।
अनि अब नत्र भने यस्तै चाहिँ अब गर्न लाग्यो भने बन्दैन।
चाहे जातिको अनुसारले, चाहे
वडालाई यहाँको सुझाव के छ वडाका जनप्रतिनिधिहरूलाई?
अब नै उहाँहरूले पनि गर्नुभएको छ, गरेको छैन भन्न मिल्दैन, गर्नुभएको छ। अब यो स्कुल चाहिँ अब 3 क्लाससम्म सञ्चालन भएको हो। तपाईँको वहीँ माथि एउटा चाहिँ कुमाल गाउँको त्यतिखेर चाहिँ अब शिक्षक अध्यक्ष चाहिँ बनाएको थिएँ। बन्ने बेला चाहिँ तपाईँ हजुरको शिक्षा विभागमा गएर त्यतिखेर चाहिँ माग गरेर उहाँहरूले सबै सिकाउनु भयो शिक्षा विभागमा। सिकाएपछि यही अनुसार चाहिँ जानुहोस्, यसरी गर्नुहोस् भनेपछि त्यही अनुसार चाहिँ गरेर स्थापना गरे हो। त्यहाँदेखि अब यहाँ पछाडि उताको चौधरी गाउँको एउटा टिचर, मगर गाउँको दुईवटा टिचर भएर त्यतिखेर राम्रै चलेको थियो। अब पछाडि चाहिँ अब के भएको नि, अब बिचमा चाहिँ अब खजबज भयो, त्यहाँबाट चाहिँ यो स्कुल त्यस्तै भयो। अहिले बाल विकास चाहिँ चलिराखेको छ। अब त्यो पटक पटक चाहिँ अब तपाईँको यही पुस मसान्तभित्रमा चाहिँ अब यो चाहिँ शिक्षा अब विभाग शिक्षा कार्यालयमा अब निवेदन दिएपछि अब क्लास चाहिँ बढाउन सकिन्छ, र दिएन भने अब बढाउन सकिन्न। त्यही हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकता टोल विकास संस्थाका अध्यक्ष दलबहादुर ठाडा। अब एकजना दिदीसँग कुराकानी गर्छु, त्यसपछि तपाईँहरूले उठाएका सबै प्रश्नको जवाब तपाईँहरूकै सामुन्ने हामी यहीँ लिनेछौँ, त्यसपछि कार्यक्रमलाई अन्त्य गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो गोमा गिरी।
गोमा गिरी। कुन टोलबाट यहाँ प्रतिनिधित्व हुनुभएको छ?
म एकता टोलबाट।
एकता टोलबाट। एकता टोलबाट यति बेलासम्म हामीले केही अघि अध्यक्षज्यूसँग पनि कुरा सुन्यौँ होइन, खास गरी उहाँले बाटो निर्माणको कुरा सुनाउनु भयो, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भए हुनाले शिक्षाका कुराहरू पनि गऱ्यौँ, धेरै कुराहरू भएको छ। हामी त्यहाँ पुगेर घचघच्याउने काम पनि गरेका छौँ भन्नुभयो। के छ तपाईँको टोलमा त्यस्तो केही समस्या छ अहिलेसम्म?
टोलमा त अब त्यहाँले भने जस्तै त्यही बाटो अब अपुरो भएछ के अरे, त्यहाँको बाटो एउटा
कहाँदेखि कहाँसम्म जोड्ने बाटो हो?
यो तिनबाट माथिसम्म छ, त्यहाँ उता माथिपट्टि पुरा सडक बाटोमा माथि पुगेको छैन,
मूल सडक जोड्नलाई अझै यहाँ बाँकी छ, केही विवाद होला।
बाँकी छ। त्यही विवाद भइकन नबनेको।
तपाईँहरूको समस्या भनेको सडक नभएको मात्रै हो?
सडक त अब हाम्रो छेउमा त हाम्रो लागि त सडक छ, अब त्यहाँ खोलेको बाटो पुरा भएको छैन। अब यही हाम्रो बाटोमा नाला पनि भएको छैन।
खानेपानी त प्रशस्त छ तपाईँहरूकोमा, सिँचाइ पनि छ।
खानेपानी त छ, सिँचाइ त अब त्यही वर्षको एक फेर आउँछ के अरे बारीमा। अब पालैसित कहिले पहिले सुरुमा पनि हुन्छ, कहिले अब उयो लास्टमा पनि हुन्छ।
तपाईँहरूको गाउँमा वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या कतिको छ?
फाटोफुटो छ अलिअलि चाहिँ गइरहन्छन्।
मुख्य पेसा कृषि नै हो तपाईँहरूको क्षेत्रको?
हजुर। त्यही
के खेतीपाती बढी हुन्छ तपाईँहरूको क्षेत्रमा?
खै त त्यही धान गहुँ तोरी त होला।
सिजन अनुसारका खेतीपातीहरू हुन्छन् होइन?
हजुर।
वडाका जनप्रतिनिधिहरूलाई यहाँले चिन्नु भएको छ, तपाईँ आफ्नै वडाभित्रका नागरिकहरूलाई जनप्रतिनिधिको रूपमा चुनेर पठाउनु भयो, तपाईँहरूका इच्छा आकाङ्क्षा अपेक्षाहरू पुरा भए जस्तो लाग्छ कि लाग्दैन? 3 वर्ष क्रस गरिसक्यो,
खै त त्यति त म त चासो पनि दिन्न, खै त्यो केही
तपाईँ आफै चासो नदिएर पनि होला होइन?
केही थाहा पाउन्न। अब हामीभन्दा अगाडिका धेरै हुनुहुन्छ क्या, अनि अब हामीलाई त्यस्तो उयो हुन्न।
वडासँग त्यस्तो तपाईँलाई दिनुपर्ने सुझाव गुनासो केही छ भने भन्नुहोस्।
त्यस्तो म त केही मान्दिनँ।
केही पनि छैन होइन? हस्, धन्यवाद। हामी स्थानीयहरूको प्रश्न र जिज्ञासा लिइसकेपछि अब आजको प्रमुख वक्ता तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य हुमा घरतीसँग यहाँ उठेका सम्पूर्ण प्रश्नहरूको जवाफ लिँदैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ सरलाई।
खास गरी आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 जहाँ अहिले हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ बाल सङ्गिनी प्राविको यो परिसरमा, र यहाँ चारवटा टोल विकास संस्था, भुवनेश्वरी टोल विकास संस्था, एकता टोल विकास संस्था, नमुना टोल विकास संस्था र भमके टोल विकास संस्थाका पदाधिकारीहरूसँग छौँ र उहाँहरूले उठाएका प्रश्नहरूको जवाब यहाँले दिनुहुनेछ। सबैभन्दा पहिला हामीले नमुना टोल विकास संस्थाका अध्यक्षज्यूले राखेको प्रश्नतर्फ लाग्छौँ। उहाँले राखेको प्रश्न विशेष गरी हामीले पटक पटक सडक निर्माणका कुराहरू होइन, सिँचाइका कुराहरू लगायत विषयहरू उहाँले उठाउनु भएको छ, उहाँको जवाब दिइदिनु होला।
धन्यवाद छ सरलाई। नमुना टोलमा खास गरेर यहाँहरूले भन्नुभयो कि बिरुवाहरू सुरुमा है बिरुवाको दिउँ, बिरुवा बजेट छुट्याइदिएका थियौँ 1 लाख, त्यसको बिरुवा किनिदियो। खरिद गर्दाखेरि टाइममै त्यो रोप्ने मेसिन आएन र बिरुवा खरिद गरिन राखिसकेपछि कोही बिरुवाहरू सुके सर, त्यो कारणले पुगेनन्।
तर उहाँहरूले मेसिन हामीसँग उपलब्ध थियो, एउटै टोललाई पुग्ने बिरुवा समेत उपलब्ध गराउन सकेन भन्ने उहाँको गुनासो छ।
नपुगेको कारणले मेसिन भन्नाले यस्तो त्यो होइन सर, मेसिन चाहिँ हामीले वाडैबाट ल्याएको मेसिन हो, लिएर आफ्नो गरेर राखे, फेरि मगाउँदाखेरि आएन नि सर, त्यो भन्ने बेला बिरुवा पाइएन, कुरो त्यो हो। नत्र त्यतिखेर
उसो भए तपाईँहरूको र उहाँहरूको बुझाइ फरक परेर उहाँहरूले जानकारी नपाए मात्रै हो।
हजुर हजुर त्यही हो,
बिरुवाको विषय यो भयो,
बिरुवाको त्यो भयो सर। नाला भन्नुभएको थियो नि, नाला भन्नुभएको थियो, नाला फेरि यो सडक माथि छ सर, नाला ल्याउँदै आउँदाखेरि त्यो बाटोको लेभल बराबरको नाला माथिबाट ल्याउँदै आउनु भएको छैन।
नाला भन्नुभयो।
पहिला पिच र नाला ल्याउँदाखेरि बिचमा त्यहाँहरूको जग्गा अलि गहिरो रहेछ, त्यसमा नाला पार के त्यो जानु नसक्ने पुरै अर्कोमा त्यो गइन, त्योसँग मिसिन नसक्ने हिसाबले गर्दाखेरि त्यो नाला जोड्या होइन जस्तो मेरो बुझाइमा त्यो लाग्छ है सर। यो साइडमा पुरै गएको छ, यसमा जग्गा तल पर्छ नि नाला गराउनको लागि, नाला त माथि ल्याउनु पऱ्यो कि बाटो उठाउनु पऱ्यो, त्यो कारणले गर्दाखेरि त्यति नाला त्यहाँ अघि भन्नुभएको थियो दाइको घरमा, त्यहाँ 3-4 कति मिटर जति छ, 15-20 मिटर जति छ त्यहाँ, त्यही हो सर।
ज्येष्ठ नागरिकको गुनासो, हामी ज्येष्ठ नागरिकहरू बस्नका लागि एउटा मन्थन गर्ने ठाउँ भइदिए राम्रो हुन्थ्यो होइन, त्यो वडा कार्यालयले सहजीकरण गर्दै राम्रो हुन्थ्यो भन्ने छ उहाँहरूको एकमुष्ट रूपमा पनि छ।
वडा कार्यालयले यहाँको लागि बजेट छुट्याइदिए, अहिले छुट्याएको छ उहाँहरूले भन्नुभएको छ। हामीले भनेका छौँ कि तपाईँहरूले ठाउँ गराउनुहुन्छ हुन्छ भने तपाईँहरूलाई गराइदिन्छौँ हामी भवन अनि बजेट छुट्याउँछौँ भन्ने कुरो भयो। उहाँको वडा त्यो उसको ज्येष्ठ नागरिकको अध्यक्षले भन्नुभएको छ, हामीले अब ठाउँ खोजेसम्म भएसम्म गरायौँ भने हजुरहरूले बजेट छुट्याइदिनुपर्छ भन्ने हिसाब थियो र छुट्याइदिएछौँ। अब त्यहाँबाट के गर्नुहुन्छ त्यही अनुसारको।
एकजना दिदीले उठाउनु भएको प्रश्न थियो, नागरिकता बनाउनकै लागि समस्या छ, नागरिकता बनाउन पाइएको छैन, त्यो वडाले सहजीकरण गर्दै सजिलो हुन्थ्यो भन्ने कुरा अघि राख्नुभयो।
हजुर त्यसको लागि हजुर त्यो चाहिँ हो। उहाँ इन्डिया कहाँ जाँदाखेरि होइन बुढाबुढीको भेट भएर उतै बिहे गर्नुभएको रहेछ। त्यसको लागि उहाँको बुवा आमा नभएको अब कन्ट्याक्टमा कहाँ हुनुहुन्छ के हुनुहुन्छ, सानैमा बिहे गर्नुभएको रहेछ र वडामा त्यही समस्या लगेर जानुभएको थियो। जाँदाखेरि सबै प्रमाण चाहिने भयो होइन सर, गराउनलाई प्रमाण चाहिने भयो। त्यसको लागि अब घोराइ जानुपर्छ, घोराइबाट सिफारिस गर्छ अब इलाकाबाट यहाँ वडामा आउनु होला, त्यही अनुसारको आफ्नो प्रोफेक्स हुन्छ त्यो चाल्छन्, त्यही अनुसारको तपाईँहरूलाई काम हुन्छ गर्नुहोस् भन्दाखेरि यहाँबाट फेरि 2-4 पटक त जानुभयो, त्यस पछाडि 2 पटक जानुभयो होइन कमलाजी, 2 पटक जानुभयो। त्यस पछाडि यहाँहरू जानु भएन, नगएपछि अब त्यही प्रमाण ल्याउन नसक्ने जानुभएको होला भन्ने उले हामीले
उहाँहरूले प्रमाण पुरा गर्नु भने सजिलै नागरिकता बन्छ।
हजुर बनिहाल्छ सर।
अर्को कुरा सँगसँगै जोड्नु भएको थियो, हामी मिटर
र उहाँलाई हजुर मिटर पनि मिटरको लागि अब टोल टोलमा टोल अध्यक्षलाई खबर गर्ने हो सर। हामीले टोल अध्यक्षलाई गर्दाखेरि को को हुनुहुन्छ त्यही अनुसारको टोलमा मिटर बाँडिरहेका छौँ। दलित र अलि निम्न वर्ग भएको व्यक्तिहरू जनजातिहरूलाई पनि दिइराखेका हो। दिँदाखेरि यहाँहरूको अब टोल अध्यक्षहरूले हामीलाई खबर नपुऱ्याएर भन्नुपर्छ है सर, मैले नत्र त मैले टिपेर
वडाको तर्फबाट जानकारी हुन्छ। जसरी आज हामीले यहाँ कार्यक्रम तयार गर्दै गर्दा पनि टोलका अध्यक्षज्यूहरूलाई केही दिन अगाडि नै खबर भएको थियो, तर उहाँहरूले सञ्चार पुर्याउन सक्नु भएन। त्यस कारणले पनि सूचनाकै अभावले गर्दाखेरि यहाँहरूले जानकारी नपाएको हो।
हजुर त्यही सञ्चारको माध्यम हजुर त्यही हो सर।
अनि यहाँ खास गरी खानेपानीको अपर्याप्तता नभए पनि, समस्या नभए पनि सिँचाइको असुविधा रहेको, वर्षमा एकपटक मात्रै पानी हुने भन्नुभएको छ।
सिँचाइको चाहिँ त्यही हो हजुर,
पक्की नहर भइदियो भने अझ सहज हुन्थ्यो, यहाँ पानी सिँचाइको उपलब्धता गराउन सके भन्ने कुरा भएको छ। त्यो पुरा गर्नका लागि यहाँहरूको वडाको तर्फबाट के योजना छ?
त्यसको लागि वाडाबाट गरिराखेका छौँ सर। यो टोल विभाजन गरिदिएछ टाइम, यो सालमा एउटा टोललाई, यो अर्को सालमा अर्को टोललाई गरेर 4-5 नम्बरमा पनि पालो आउँछ सर। पानी चार्ने बेला त्यही अनुसारको पालो लगाइदिएछौँ। लगाउँदाखेरि कसैलाई अगाडि पर्छ र त्यो आफ्नो समयमा त्यसले पानी खोज्या हुन्छ नि, जो तोरियो गाउँहरू त्यसले सिजनमा खोज्या हुन्छ, त्यो बेला ठ्याक्क पाउँछ र त्यसले अलि भने जस्तो हुन्छ खेतीपाती। कसैलाई पछि पर्छ, कसैलाई अघि पर्छ। बारीको लागि खेतको लागि त सर आफ्नो आफ्नो कुलाहरू छन्। खेतमा चाहिँ एकपटक पानी चार हुन्छ, कोही कोही ठाउँमा दुईपटक हुन्छ।
एकजना दिदीले अघि प्रश्न उठाउनु भएको थियो, खास गरी उद्यमशीलताका तालिमहरू, सिपमूलक तालिमहरू सञ्चालन हुन्छन् तर सीमित व्यक्तिहरू मात्रै त्यसमा सहभागी हुन्छन्, उनीहरू पछि व्यवसायमा जोडिन्छन् या जोडिँदैनन् त्यो पनि जानकारी हुँदैन र हामीले जानकारी पाउँदैनौँ भन्नुभएको छ। त्यो तपाईँहरू त्यस्तो पूर्वाग्रही गरिया हो र?
त्यो चाहिँ होइन सर, त्यो टोलमा खबर हुन्छ एकमुष्ट रूपमा। टोल अध्यक्षजीले पठाउने हो। पठाउँदाखेरि कोही टोलमा कति घचघचाइरहन्छौँ, किन आउनु भएन, पठाउनु न अलि तपाईँकोमा अलि बढी पठाइदिनु, मान्छे त्यहाँ अलिक कम आउनु भएको छ अनि भनेर भन्दाखेरि कोही भ्याउँदैनौँ अनि कोही अब यति 15 दिन 20 दिन हिँड्न भ्याउन्नौँ भन्ने जस्ता पनि कुरा आउँछन् सर। हामीले तालिमहरू धेरै राख्यौँ, पार्लर पनि अनि सिलाइ कटाइ अनि त्यहाँपछि त्यो मकैको प्वाक्क दिने तालिमहरू हरेक कुराहरू राखेका छौँ। राख्दाखेरि सबैलाई त मिल्दैन सर। तपाईँको टोलमा टोल अध्यक्षलाई थाहा हुन्छ नि को फुर्सदमा हुनुहुन्छ, को जान भ्याउनुहुन्छ, त्यही अनुसारको पठाइदिनु भन्नुहुन्छ। त्यही अनुसारले एकपटक गएलाई न दोहोऱ्याइदिनु होला भन्ने हिसाबले मगाउँछौँ। हामी आइसकेपछि टोल टोल विभाजन गरेर सहकारीमा मल बाँड्ने गराइदिन्छौँ सर। त्यही कारणले गर्दा यहाँहरूलाई लगभग मल पुगेको जस्तो पनि मानेछौँ। त्यस्तो पहिला जस्तो खासै अहिले अभाव छैन होला।
अभाव छ सहजै। यो क्षेत्रमा खास गरी विकास निर्माणमा सडकलाई यहाँहरूले जोड दिएको पाइयो, तपाईँले पनि सुन्नुभयो, सबै सहभागीहरूले सडक कालोपत्रे भइदिए राम्रो हुन्थ्यो, भित्री सडकहरू पनि अझ कालोपत्रे भइदिए राम्रो हुन्थ्यो, कालोपत्रे भइसक्यो सडकमा नाला भएन भन्ने कुरा नै मुख्य जोडतोडका साथ उठाउनु भएको छ। यी योजनाहरू पुरा गर्नका लागि यहाँको आगामी योजना चाहिँ के छ?
योजना त सर अब पहिला भएका ठाउँमा नाला फेरि हामी जो भइसकेमा भइसकेका छन्, नभएमा हेर्दै जाउँ, गराउँदै जाउँ भन्ने हाम्रो लक्ष्य हो। हामीले लागे पुगेसम्म हाम्रो बजेटले भ्याएसम्म नपुगेका ठाउँहरूलाई, न पछि परेको बस्तीहरूलाई हेर्दै गएका छौँ।
प्राथमिकताका आधारमा यहाँहरूले बजेट निर्धारण गर्नुहुन्छ, त्यसपछि कार्यक्रम सञ्चालन गर्नुहुन्छ।
हजुर हजुर, त्यही अनुसार अगाडि बढिराखेका छौँ। र हजुरहरूले न भमके टोलले भन्नुभयो हाम्रोमा नाला यसपटक बाटै भएन पिच भनेर 18 लाखको प्रदेशको योजनामा त्यो जो छ नि ऋषिको घर, हजुरहरूले थाहा पाउनु, त्योदेखि तल हो, त्यहाँदेखि बनाएसम्म एउटै बाटो हो, हजुरले बुझिदिनु होला है।
त्यहाँदेखि तल भमके पर्दैन त्यो घर होइन, त्यो मैले बुझेँ।
त्यो भएको छ, भएकोलाई भएको छ भन्नुपर्छ, सबै त्यस्तरी।
अब हाम्रो त पहिल्यै भएकोलाई
अहिले हामीले जहाँ यो कार्यक्रम तयार गर्दैछौँ, बाल सङ्गिनी प्राविको विषय पनि मैले अघि उठाएको थिएँ।
हाम्रा त्यो नाला भएको छैनन् भनेर
2064 सालमा स्थापना भएको विद्यालय केही समय लामो समयसम्म कक्षा 3 सम्म सञ्चालनमा रह्यो।
ऋषिको घरदेखि तल त भमके टोलै होइन,
अहिले विद्यार्थीको सङ्ख्या कम भएपछि मर्ज हुने नीति अनुसार चाहिँ प्रारम्भिक बाल
त्यही त जनजागरण।
जनजागरण टोली।
विकासमा यो चाहिँ सञ्चालन भइराखेको छ। यो विद्यालयलाई अझै स्तर उन्नति गर्नका लागि, अझै विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउनका लागि यहाँ जनप्रतिनिधिको हिसाबले, वडाको हिसाबले केही त्यस्तो योजना बनाउनु भएको छ?
यो चाहिँ सर विद्यार्थी यहाँ पाउन गाह्रो छ सर। नजिक बोर्डिङहरू हुनाले विद्यार्थीहरू सबै बोर्डिङमा पढाउनुहुन्छ। शिक्षकले शिक्षक आफ्नो बच्चा बोर्डिङमा पठाउनुहुन्छ, यहाँ कसको बच्चा आइदिने? त्यही पनि हामी जनप्रतिनिधिको नाताले हामी यो बच्चाहरू माग गर्न जान्छौँ घर घरमा, सबैको घरमा गएर बच्चाहरू सानो शिशु क्लासको बच्चाहरू माग गरेर यहाँहरूसँग सहयोग गरिराखेका छौँ। र अब 1 2 3 सम्म चले स्कुल हो, अब मर्च भयो सर, त्यही अनुसार विद्यार्थीकै कमीले भयो। यसको नजिकको यहाँ भिउडर सुनपुर छ, अलि ठुला भएका माथि जानुहुन्छ, कोही हिती चन्द्रज्योति छ नजिकै पठाउनुहुन्छ। सानो यहाँ त त्यो बाल शिक्षा नै चलिरहेछ।
महिला हिंसाको कुरा आयो अघि, खास गरी अहिले 16 दिने महिला हिंसाको दिवस पनि मनाइरहेका छौँ। तुलसीपुर उपमहानगरपालिकामा न्यायिक समिति पनि छ। यहीँ हामीले कार्यक्रम तयार गरिरहेकै क्षेत्रमा एक वर्ष अगाडि आफ्नै श्रीमानबाट श्रीमतीको हत्या भएको यहाँ एकजना दिदीले कुरा सुनाउनु भयो र अहिले पछिल्लो समय पनि महिला हिंसाका घटनाहरू यो क्षेत्रमा बढ्न थालेका छन्। त्यसप्रति हामी चिन्तित छौँ, त्यसलाई निराकरण गर्नलाई के गर्न सकिन्छ भन्ने छ। यदि त्यस्तो महिला हिंसाका घटनाहरू छन् भने कहाँ जानकारी गराउन सकिन्छ? तुलसीपुर उपमहानगरपालिकामा त न्यायिक समिति पनि छ क्यारे, होइन?
हजुर, न्यायिक समिति छ यहाँ। यहाँहरूलाई कहीँ अप्ठ्यारो पऱ्यो भने न्यायिक समितिमा पनि पुर्याउन सक्नुहुन्छ।
र हाम्रो वाडामा पनि होइन हामीसँग पनि सहकार्य गर्न सक्नुहुनेछ। र यो नसोचेकै घटना भइदियो हाम्रो यो एकता टोलमा, नहुनु पर्थ्यो। यहाँ एकजनाले हामीले बाहिर बाहिर त सुन्ने गरेको थियौँ सर, हाम्रो यो 2 नम्बरमा भएको थिएन यसरी मान्छे काटे हामीले सुनेको थिएनौँ। हामीलाई पनि यसप्रति दुःखदायक नै छौँ। र अब टोल टोलमा भित्रभित्र अब बाहिर देखाएर आउनु भएको छैन हामीसँग, भित्रभित्र हिंसाहरू भए होलान्, त्यो अहिले कुरा गर्दाखेरि बुझिन्छ।
हामी अहिले आर्थिक वर्ष 2082-83 को यो मध्य भागमा पनि छौँ। खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2बाट यो आगामी वर्षका लागि, आर्थिक वर्षका लागि चाहिँ यो क्षेत्रका लागि त्यस्ता केही महत्त्वपूर्ण योजनाहरू परेका छन् प्रदेश, सङ्घ या नगर या वडाको तर्फबाट?
हजुर, यो यसलाई बालसङ्गिनीलाई जो तारजार लगायौँ, त्यस पछाडि यहाँ यो के पिकनिक स्पोट राखेको छ एउटा, यहाँ टोलको आफ्नो मगरहरूको संरक्षणको लागि भनेर छुट्याएका थियौँ बजेट अहिले त 90,000, त्यसैमा थपिन टोलको आफ्नो भए पैसा गरेर दुईवटा टोलले यो गराउनु भएको छ। त्यसैमा अब यो टोयलेट गराउनुहुन्छ कि अब के के गराउनु हुने हो, यहाँ के आवश्यक छ त्यही अनुसारको लागि 1,25,000 छुट्याइदिएको छौँ यो टोललाई।
अनि महिला दिदीबहिनीहरूका लागि त्यस्ता सिपमूलक कार्यक्रमहरू केही छन्?
सिपमूलक एकमुष्टमा छुट्याएको छ सर। अब यो सिपमूलक तालिमहरू महिलाहरूलाई अब
यो वर्ष चाहिँ उहाँहरूको गुनासो जस्तो नभएर सबैजना समानुपातिक तरिकाले सबै टोलबाट सहभागिता जनाउन सकिन्छ।
हजुर सकिन्छ। त्यो त हामीले टोलै अनुसार हो, 20-21वटा टोल छ, 21वटा टोलमा कहीँ त अझ ठुला टोल भएमा 2 जना पनि मगाइदिन्छौँ सर हामीले, त्यो भरि गरेको छैन अहिले यहाँसम्म।
काम गर्दै जाँदाखेरि केही कुराहरू हामीले सुधारात्मक तरिकाले अगाडि लग्नुपर्ने पनि हुन्छ। केही कुराहरू हामीले यसरी बसेर यहाँहरूसँग आम नागरिकहरू आफ्नै मतदाताहरूसँग बसेर छलफल गर्दाखेरि कतिपय कुराहरू क्लियर हुने वातावरण पनि तयार हुन्छ। तसर्थ पनि यो कार्यक्रम तयार गरिएको हो। अन्त्यमा अब आम जति पनि आउनुभयो आजको कार्यक्रममा उपस्थित हुनुभयो यहाँहरू सबैलाई यहाँको तर्फबाट सुझाव या के छ त?
मेरो भनाइ त यहाँसम्म हजुरहरू आइदिनु भयो अनि लागेको थियो अहिलेसम्म होइन, ढिला गरिराख्नु भएको थियो। अब टाइममा नआइदिए पनि अहिलेसम्म हामीले बाटो हेर्छौँ, तपाईँहरू आइदिनु भयो, सबै कुरा सुन्न पाउनुभयो, तपाईँको गुनासो राख्न पाउनुभयो, मेरा केही कुरा सुन्न पाउनुभयो, अनि हजुरहरूले पनि आफ्नो यहाँ सबैसँग कुरा राख्न पाउनुभयो। त्यसैको लागि हजुरहरू आउनु भएको छ, त्यसैलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले हामीलाई अगाडि बढ्नको लागि केही कुराहरू राखिदिनु भएको छ, केही सल्लाह सुझावको रूपमा पनि दिनुभयो, त्यसको लागि पनि धेरै खुसी छौँ। त्यही हो, तपाईँहरूले गरे सल्लाह सुझाव अनुसार हामी अघि बढ्ने पनि इच्छा चाहना गर्न चाहन्छौँ।
बैठक पनि बस्छ यहाँ एउटामा त्यसका सामान त्यो टिनका।
हस्, धन्यवाद।
हवस्।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को कार्यालयको सहकार्यमा रेडियो हाम्रो पहुँच 89 मेगाहर्जले तयार पारेको रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 115औं भागमा हामी छौँ र खास गरी यहाँ उठेका विषयहरू सडक पूर्वाधार, त्यसै गरी सिँचाइ, महिला हिंसाका कुराहरू, सिपमूलक तालिमका कुराहरू र विद्यालय सुधारका कुराहरू मुख्यतया आजको कार्यक्रममा उठे र यो कार्यक्रमबाट हामीले अब निचोडमा अन्तमा चाहिँ हामीले वडा अध्यक्ष जो भीमबहादुर योगी हुनुहुन्छ उहाँसँग यी सबै फेरि एकमुष्ट वडाका 81 टोलका समस्याहरूलाई साझा रूपमा एकमुष्ट एउटा कार्यक्रममा राख्नेछौँ र निष्कर्षमा चाहिँ एउटा प्रतिवेदन मार्फत यो क्षेत्रमा यो समस्या छ र त्यो समस्या समाधानका लागि यहाँहरूले पहल कदमी थाल्नुभयो भने यहाँहरूका प्रतिबद्धता पुरा हुनेछन् भन्ने विषय राखेर यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। आजको कार्यक्रममा सहभागिता जनाइदिनु हुने एकता टोल, नमुना टोल, भुवनेश्वरी टोल र भमके टोलका सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद। त्यसै गरी प्रमुख वक्ताका रूपमा आजको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा सदस्य हुमा घरतीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको यो श्रृङ्खलाबाट म बसन्त पौडेल पनि आज्ञा चाहन्छु। नमस्कार।